दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनैतिक अवस्था र यसैगरी खेल मैदान र एनपीएल चलिरहेको छ, यस सम्बन्धमा पनि हामीले निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। यसैगरी रवि लामिछाने जोडिएको सहकारी सम्बन्धी पनि आज निकै महत्त्वपूर्ण समाचार रहेको छ। थपिए 6,74,000 मतदाता राष्ट्रिय परिचय पत्रबाट सूचीकृत हुनेको संख्या धेरै। एमसीसी नेपाल कन्भेस्टका लागि यतिबेला अन्तरिम 50 मिलियन डलर अमेरिकी डलर सहयोग गर्ने भएको छ भने गृहमन्त्रीलाई सुदन गुरुङको प्रश्न, सानालाई ऐन ठुलालाई चेन संविधानको कुन धारामा छ? पुनर्स्थापनाको रिट निवेदन बोकेर एमाले आइतबार सर्वोच्च जाने। प्रधानमन्त्रीलाई काङ्ग्रेस महामन्त्रीको प्रश्न, नेताहरूलाई भ्रमणको वातावरण नबनाए कसरी चुनाव हुन्छ? यस्ता अवरोधले विचलित हुँदैनौ, महेश बस्नेतको भनाई। सिमरा विमानस्थल क्षेत्र तनावग्रस्त, सिमराका सबै उडान रद्द, उडान हुन सकेन, नेताहरू चढेको जहाज पनि अल्पत्र। दुर्गा प्रसाई पक्राउबारे प्रहरीले भन्यो, हिंसा भड्काउने अभिव्यक्ति दिने छुट कसैलाई पनि छैन, नेतालाई जनतामा जान अवरोध पुर्याएमा चुनाव कसरी हुन्छ भन्दै डाक्टर भिन अर्जुनले यस्तो विज्ञप्ति निकालेका छन् भने सरकारका प्राथमिकताबारे राजनीतिक दलहरूसँग छलफल गर्दै बढ्दै छन् ओलीका चुनौती, शक्ति आसक्तिको लखेटमा परिने हुन् कि भन्ने जस्तो पनि देखिएको छ। यी यस्तै समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। दर्शक महानुभावहरू, कर्फ्यू उल्लङ्घन गर्दै सिमरा बजार क्षेत्रमा युवाहरूको प्रदर्शन जारी बढिरहेको छ। स्थानीय प्रशासनले लगाएको कर्फ्यू आदेश उल्लङ्घन गर्दै युवाहरूले बाराको सिमरामा प्रदर्शन गरेका छन्। नेकपा एमालेका नेता कार्यकर्ता र जेनजी युवाहरू बीचको तनावपछि उत्पन्न हुन सक्ने जोखिम मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालयले बाराले कर्फ्यू आदेश जारी गरेको छ। तर सिमराको मुख्य बजार क्षेत्रमै ठूलो संख्यामा उपस्थित भएर युवाहरू नाराबाजी सहित प्रदर्शन गरिरहेका छन्। सुरक्षाकर्मीहरूको माइकिङ गर्दै युवाहरूलाई आफ्नो घर फर्कन आग्रह गरेको छ। तर स्थानीय प्रशासनले गण्डक नहरदेखि पैथलिया सडकसम्मको दायाँ बायाँ 50 मिटर र सिमरा विमानस्थलको वरिपरि 500 मिटरसम्म बुधबार दिउँसो 12:30 बजेदेखि राति 8 बजेसम्म कुनै पनि प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक, घेराउ लगायतका कार्यक्रम नगर्न प्रतिबन्ध लगाएको छ। बुधबार बिहानै बाराको मुख्य बजार क्षेत्रमा एमाले कार्यकर्ताले जेनजी अगुवा सम्राट उपाधि माथि हातपात गरेपछि सुरु भएको झडपले विमानस्थल क्षेत्र तनावग्रस्त बनेको थियो। एमाले बाराको परवानीपुरमा बुधबार मध्य प्रदेश स्तरीय युवा भेला आयोजना गरेको थियो। त्यसलाई सम्बोधन गर्दै काठमाडौँबाट एमाले उपाध्यक्ष शङ्कर पोखरेल, पोलिट ब्युरो सदस्य महेश बस्नेत लगायतका नेताहरू सिमरा आउँदै थिए। सो क्रमलाई लक्षित गर्दै जेनजी युवा उपाध्यायले मंगलबार बेलुकी सामाजिक सञ्जाल मार्फत एमालेको कार्यक्रम असफल पार्ने गरी शान्तिपूर्ण विरोध प्रदर्शनको आह्वान गरेका थिए। सोही विषयलाई लिएर बुधबार बिहान सिमरा चोकमा एमाले नेता कार्यकर्ताले उपाध्यायमाथि हातपात गरेका थिए। त्यसपछि र त्यसपछिको क्रममा आक्रोश युवाहरू एमाले नेताहरूलाई पछ्याउँदै विमानस्थल पुगेपछि तनावको अवस्था उत्पन्न भएको थियो। काठमाडौँबाट आउन लागेका एमाले महासचिव पोखरेल र पोलिट ब्युरो सदस्य महेश बस्नेत लगायतलाई स्वागत गर्न बाराका एमाले नेता तथा सांसदहरू र पूर्व सांसदहरू संयुक्त मैनाली, किसान श्रेष्ठ, ज्वाला शाह लगायत विमानस्थल पुगेका थिए। नेताहरू विमानस्थलभित्र पसेका बेला जेनजी युवाहरूले विमानस्थलको मुख्य गेटमा आफ्नो तालाबन्दी गरेका थिए भने उनीहरूले विमानस्थलभित्र ढुङ्गा तथा सिसाका बोतल फरार गर्दै निरन्तर नाराबाजी गरेपछि प्रहरीले अश्रु ग्यास र लाठीचार्ज गरेको थियो। त्यस क्रममा प्रहरी र जेनजी अगुवा बीच झडप समेत भएको थियो। दुर्गा प्रसाई पक्राउबारे प्रहरीले भन्यो हिंसा भड्काउने अभिव्यक्ति दिने छुट कसैलाई पनि छैन। मेडिकल व्यवसायी दुर्गा प्रसाई सोमबार राति 12 बजे भक्तपुरको मध्यपुर थिमी नगरपालिका 6 स्थित आफ्नै घर निवासबाट पक्राउ परेका थिए। काठमाडौँ उपत्यकामा अपराध अनुसन्धान कार्यालयको टोली प्रसाईलाई पक्राउ गर्न मध्यराति उनको निवास पुगेको थियो। ठूलो संख्यामा पुगेको प्रहरी टोलीलाई सुरक्षा सुरुमा प्रसाईका मान्छेले गेट खोल्न मानेनन्। अन्तत प्रहरी गेटभित्र छिरेर प्रसाईलाई पक्राउ गरेको छ। प्रसाई पक्राउ परेपछि बोलेकै आधारमा सरकारले अनावश्यक रूपमा पक्राउ गरेको भन्दै सरकारको आलोचना पनि भइरहेको छ। जेनजी अगुवा सुदन गुरुङदेखि संविधान विरुद्ध भीमार्जुन आचार्य समेतले यो गिरफ्तारीमा प्रश्न उठाएका छन्। सुदनले फेसबुकमा लेखेका छन्, दुर्गा प्रसाई भन्दा धेरै भड्काउन अभिव्यक्ति दिने र काटमारको अभिव्यक्ति दिनेहरू सरकारलाई खुलेआम चुनौती दिँदै हिँडिरहेका छन्। शान्तिपूर्ण विरोध गर्ने युवाहरूको टाउकोमा ताकेर गोली हान्नेहरू पनि तिनै हुन्। गृहमन्त्रीसँग तिनलाई त्यसरी नै समातेर छानबिन गर्ने कारबाहीको आँट गर्नुहोस् भन्दै यस्तो बताएका छन्। यता भीम अर्जुनले भने रातको समयमा प्रसाईलाई गिरफ्तार गरेर नागरिक शासनको निकै ठूलो धबी बोलेको समेत उल्लेख गरेका छन्। मध्यरातमा गिरफ्तार गर्न केले बाध्य बनायो भनेर प्रश्न समेत गर्दै आएका छन्। सरकारसँग जवाफ मागेका छन्। डाक्टर आचार्यले फेसबुकमा लेखेका छन्, अभिव्यक्ति स्वतन्त्रता र सीमा मर्यादामा हुनुहुन्छ र हुनुपर्दछ, त्यसको पालना र सिमाना रहेको सबै कामहरू गर्नुपर्दछ। तर किन यस्तो भयो? यसको नियमन राज्यले गर्न पाउँदछ, तर रातको समयमा परिवारसँग रहेको व्यक्तिलाई गिरफ्तार गर्नु कानुन त वञ्चित पनि हो। नागरिक शासनको निकै धुलो धुवा उडाएको पनि देख्न सकिन्छ। यस्तो हरकत गर्न सरकारलाई केले बाध्य बनायो र किन दुर्गा प्रसाईलाई रातिमा समाउनु पर्यो भन्दै सबैले प्रश्न उठाएका छन्। तर उनीहरूको पक्राउको लागि अभिव्यक्ति स्वतन्त्रताको रूपमा बुझ्न नहुने प्रहरीले बताएको छ। अभिव्यक्ति स्वतन्त्रताको नाममा कानुन विपरीतको कार्य गर्ने, हिंसा भड्काउने छुट कसैलाई नभएको बताएको छ। प्रसाई पक्राउ पर्नुको कारण जिल्ला प्रहरी परिषद काठमाडौँले विज्ञप्ति नै निकालेर प्रश्न पारेको छ। विज्ञप्तिमा प्रसाई आफ्नो अभिव्यक्तिका कारण पक्राउ परेको पनि एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिएका छन्। कानुन विपरीत गतिविधि गर्ने, सार्वजनिक शान्ति खुलामखुला चुनौती दिने मानिसहरूलाई र भड्काउने उस्काउने जस्ता किसिम गरेको भन्दै हामीले दुर्गा प्रसाईलाई समाएको बताएको छ। अभिव्यक्ति स्वतन्त्रताको नाममा हिंसा भड्काउनेदेखि राष्ट्रिय सुरक्षामा आँच आउने अभिव्यक्तिका कारण उनीहरू कानुनी दायरामा आउनुपर्ने प्रहरीको भनाइ छ। केपी ओलीले भने दुर्गा प्रसाईलाई तुरन्त रिहा गर। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईलाई मध्यरातमा पक्राउ गर्ने काम सरकारले गरेको भन्दै असन्तुष्टि पोखेका छन्। बुधबार राजधानीमा आयोजित एक कार्यक्रममा प्रसाईलाई तुरन्त रिहा गर्न सरकारलाई आग्रह गरेका छन् केपी शर्मा ओलीले। एनपीएलमा आज प्रतिस्पर्धा साबिक उपविजेता सुदूरपश्चिम बलियो लयमा Kathmandu. Nepal premier league NPL अन्तर्गत आज बुधबार साबिकको उपविजेता सुदूरपश्चिम रोयल्स र विजय सुरुवात गरेको काठमाडौँ गोर्खाले प्रतिस्पर्धा गर्दैछ। त्रिवी क्रिकेट मैदानमा दिउँसो 4 बजे सुरु हुने यो खेलमा दुवै टोलीका लागि महत्त्वपूर्ण मानिएको छ। काठमाडौँले आफूले लिएको एउटा मोमेन्टलाई कायम गर्न चुनौती छ भने सुदूरपश्चिमलाई अघिल्लो सिजनको लय समात्ने चुनौती देखिएको छ। सुदूरपश्चिम रोयल्स उपाधि लक्ष्य सहित मैदानमा छ। अघिल्लो सिजनको उपविजेता सुदूरपश्चिम रोयल्स यस पटक उपाधि हात पार्ने लक्ष्य सहित मैदानमा उत्रिँदैछ र लिग चरणमा 6 जित र 1 हार सहित उत्कृष्ट प्रदर्शन गरेको रोयल्स क्वालिफायरले पनि वानस जनकपुरलाई हराएर फाइनलमा पुगेको थियो। तर त्यो सिजनमा टोलीले केही परिवर्तन गरे पनि घरेलु खेलाडीको मुख्य समूह पनि उही हो। कप्तान तथा मार्मी खेलाडी दिपेन्द्र सिंह एरीको नेतृत्वमा आरिफ शेख, विनोद भण्डारी, ईशान पाण्डे, दीपक बोहरा, टेक रावत, दिपेन्द्र थापा जस्ता अनुभवी र युवा खेलाडी छन्। बलिङतर्फ अविनाश बोहरा, हेमन्त धामी, युवा pacer Narendra Sahod, front arm spin र मिलन बोहरा र क्याल्टिक्स अन्टाउमा पनि आएका छन्। हिक्मत महरा 131 प्रति घण्टाको रफ्तारको बलिङ गर्न सक्ने युवा हुन्। विदेशी खेलाडीमा स्कट कुकरलाई पनि विस्फोटक ब्याटिङ सहितको जोस ब्राउन र किस लिङ, हरमित सिंह तथा युएईका पूर्व पराजित टोलीमा पनि आएका छन्। यति बेला नेपालको खेल निकै रोचक र निकै बवण्डर देखिएको छ। आज पनि हुने खेलमा कसले मार्ला त बाजी भन्दै निकै रोमाञ्चक देखिएको छ भने यति बेला खेल मैदानमा निकै नेपालीहरूको भिड देखेको छ। युवा युवती लगायत सबैको भिड देखिएको छ। निकै रमाइलो र निकै रोमाञ्चक भइरहेको छ यसपालिको एनपीएल खेल। जेनजी आन्दोलनका अगुवाको प्राथमिकतामा परेका दल दर्ता राष्ट्रिय जेनजी पार्टी नेपालमा निष्क्रिय भएको छ। निर्वाचन आयोगमा दल दर्ता प्रमाणका लागि 37वटा नयाँ दलले निवेदन दिएका थिए। कार्तिक 30 गते 37वटा दलले निवेदन दिएका हुन् भने निवेदन दिएका मध्ये मंगलबार 6 दलको पत्र प्रमाणपत्र पाएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा निर्वाचन आयोग लागि जेनजी आन्दोलनका अगुवाईहरूले दल दर्ताका लागि चासो देखाएका छैनन्। जेनजीको नाममा अहिले 25-30 समूह सक्रिय छन्। सरकारका खेलकुद मन्त्री समेत रहेका बल्लु गुप्ता समूह, हाम्रो नेपाली संयोजक सुदन गुरुङ, पुरुषोत्तम यादव, मिराज ढुङ्गाना, आकृति घिमिरे, रक्षा बम, धीरज जोशी लगायत समूहले आयोगमा दल दर्ताका लागि निवेदन दिएका छैनन्। उनीहरूले आफूहरू निर्वाचनका लागि सडकमा आएको नभई भ्रष्टाचार र बेथिति विरुद्ध आएको जिकिर गर्दै आएका छन्। भदौ 23 गते निस्वार्थ विद्यार्थीहरूलाई निर्मम दमन गर्ने तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री लगायतको घटनाका जिम्मेवार सबैमाथि कारवाही गर्न उनीहरूले सरकारलाई दबाब दिइरहेका छन्। भ्रष्टाचारीहरूलाई कारवाही नभएसम्म निर्वाचनमा जान नसकिने जेनजीहरूको भनाइ छ। यद्यपि परम्परागत दलबाट अलग भएका चर्चित व्यक्ति, कलाकार, पत्रकार, सामाजिक अभियन्ता जेनजी उमेर समूहको नाममा आयोगमा दल दर्ता गराउन सक्रिय देखिए। जेनजी समूह आसपास मिल्न नसक्दा एउटै अलायन्स वा दल बनाउने प्रयास असफल भएको हो। यता आफूलाई वैकल्पिक राजनीतिको शक्तिमा दावी गर्ने रासपाले जेनजीका विभिन्न समूहहरूसँग छलफल गरेको थियो। यद्यपि संवाद सार्थक र नदेखिएको नेताहरूले बताउँदै आएका छन्। निर्वाचनमा एउटै अलायन्स बनाएर जाने विषयमा सरकारका ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, रासपाबाट अलग भएकी सुमना श्रेष्ठ लगायतले पनि पहल जारी राखेका छन्। एउटै पार्टी वा अलायन्स बनाएर जाने विषयमा सहमति नजुटेपछि मन्त्री घिसिङले अनुप कुमार उपाध्यक्षको नेतृत्वमा आयोगमा दल दर्ता गराएका छन्। जेनजी विद्रोहको क्रममा घाइते भएकाहरूको उद्धारमा सक्रिय रहेकी किशोरी कार्कीले पनि आयोगमा दल दर्ताका लागि निवेदन दिएकी छन्। हिरा प्रसाद सोतीको नाममा राष्ट्रिय जेनजी पार्टी नेपाल दर्ताको प्रक्रिया निष्क्रिय भएको छ। यी बाहेक आयोगमा राष्ट्रिय परिवर्तन party Nepal, Livers party, Janayug party, Hamro party Nepal, Nepal Rastriya Yuwa party, Rastriya Urjashil party र सुन्दर नेपाल निर्माण पार्टीले दल दर्ताका लागि निवेदन दिएका छन्। यसैगरी नागरिक सर्वोत्तम पार्टी नेपाल, राष्ट्रिय राजस्व पार्टी, आवास पार्टी, भौगोलिक पार्टी र नागरिक बचाउ पार्टी, राष्ट्रिय निर्माण party, Nepal party, Janadesh party Nepal, people's first party Nepal, Nepali Pratham party, Janata Loktantrik party नेपालले पनि निवेदन दिएका छन्। राष्ट्रिय स्वाधीनता पार्टीले समावेश समाजवादी पार्टी र राष्ट्रिय गौरव पार्टी, एकता पार्टी लगायत पार्टी दर्ता प्रक्रियामै रहेको आयोगका प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। आयोगमा दल दर्ताका लागि निवेदन दिएका केही पार्टीका प्रतिनिधिसँग पनि दलको विचार, सिद्धान्त र उद्देश्यबारे जानकारी लिएका छौँ। उज्यालो पार्टी नेपाल के हो र यो किन, यसको लागि पनि हामीले केही कुराकानी गरेका छौँ। उज्यालो नेपाल पार्टी ऊर्जा मन्त्री कुलमान घिसिङ संरक्षण रहेको उज्यालो पार्टी नेपाल निर्वाचन आयोगमा दल दर्ता प्रक्रियामै छ। अनुपम कुमार उपाध्यायको नेतृत्वमा रहेको यो पार्टी तत्कालीन कार्यनीति मध्यपन्थी रहेको केन्द्रीय सदस्य हिराप्रसाद सोबतीले जानकारी दिएका छन्। यो पार्टीको दीर्घकालीन लक्ष्य सामुदायिक समाज सेवा गर्ने उनको भनाइ छ। राष्ट्रिय जेनजी पार्टी सामाजिक सद्भावको लक्ष्य लिएर दल दर्ताका लागि आयोग निवेदन गरेको राष्ट्रिय जेनजी पार्टी नेपाल दर्ता नहुने भएको छ। नेकपा माओवादी वैज्ञानिक समाजवाद र साम्यवादको उच्च सम्भाव्यता पुर्याउने लक्ष्य नेकपा माओवादीको छ। यो पार्टीले मार्क्स लेनिन र स्थानीय माओको कम्युनिस्ट विचारलाई आत्मसात गर्दै आएको छ। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सर्वहारा, श्रमिक, मजदुर, किसान, देशभक्तको नेतृत्वमा जनवादी सत्ता संस्थापन गर्ने पार्टीको उद्देश्य रहेको छ। प्रगतिशील नागरिक पार्टीले पनि आफ्नै गरेको छ, वामपन्थीले पनि आफ्नै गरेको छ, वामपन्थी केन्द्र पनि छ। सबै पार्टीहरूले आफ्नै बताए तापनि यहाँ कसैले के गर्छ गर्दिन त्यो भने निर्वाचनमा थाहा हुनेछ। बाह्रमा कर्फ्यू लगाएपछि महेश बस्नेतले भने सरकारले चुनाव गराउँछु भन्नु हास्यात्मक हो। बाह्रको सिमरा क्षेत्रमा कर्फ्यू आदेश जारी भएको केही घण्टापछि नेकपा एमालेका नेता महेश बस्नेतले सरकारप्रति कटाक्ष गरेका छन्। राष्ट्रिय युवा संघ नेपालको मधेस जागरण सभा रोक्नकै उद्देश्यले जेनजीको नाममा अराजक भिड उतारेको आरोप लगाएका छन्। सभा हुन नदिन जेनजीको नाममा विभिन्न दल आबद्ध समूहहरू सडकमा उतारेर विमानस्थल अवरोध गराइएको र 50 देखि 60 जनाको सामान्य भिड नियन्त्रण गर्न नसकेको बहानामा कर्फ्यू लगाउनु नैतिक रूपले गलत कार्य भएको उनले फेसबुक मार्फत लेखेका छन्। उनले संविधानले सुनिश्चित गरेको सभा सम्मेलन गर्ने अधिकार, स्वतन्त्र अभिव्यक्ति र राजनैतिक गतिविधि सहभागी हुने मौलिक हक हनन गर्दै सरकारले लोकतान्त्रिक अभ्यासमै हस्तक्षेप गरेको आरोप लगाएका छन्।
बस्नेतले कर्फ्यूको निर्णयलाई सरकारको कमजोरी र उद्देश्यमाथि प्रश्न उठाउँदै कदम भएको उल्लेख गरेका छन्। के लठीपुतली सरकार हो? लोकतन्त्र, विधि शासन र सुशासनको अझ कति खिल्ली उडाउने हो? नियम प्रष्ट भइसकेको छैन। जनता सबै बुझिसकेका छन्। अब यस प्रकारका अवरोधहरूले विचलित हुनेवाला छैनन्। उनले आगामी फागुन 21 मा हुने र गराउने भनेको चुनावको दावी गर्दै हास्यात्मक रहेको देखाएका छन्। उनले टिप्पणी गरेका छन्, वर्तमान शासनप्रति कडा असन्तुष्ट व्यक्त गर्दै बस्नेतले लोकतन्त्र, कानुनी शासन र सुशासनको पक्षमा उनीहरूलाई संघर्ष र निरन्तर जारी रहेको बताएका छन्। बस्नेत सहितका नेता बाराको कार्यक्रममा जान लागेको सूचनापछि जेन्जी सिमरा विमानस्थलमा क्षेत्रमा प्रदर्शन गरेका थिए। प्रदर्शनपछि स्थानीय प्रशासनले कर्फ्यू लगाएको छ भने बस्नेत काठमाडौँमा रोकिएका छन्। एमालेद्वारा प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ता। प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने माग राख्दै आएको दल नेकपा एमाले प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ता गराएको छ। बुधबार एमाले निर्वाचन आयोगमा आफ्नो दल दर्ता गराएको हो। एमाले नियमित प्रक्रियाको रूपमा दल दर्ता गराएको तर आफ्नो मुख्य माग भने प्रतिनिधि सभा पुनर्स्थापना नै भएको बताएको छ। संसद पुनर्स्थापनाको आफूहरूको माग कायमै रहेको भन्दै निर्वाचन आयोगमा दल दर्ता गराएको एमाले जानकारी दिएको छ। गृहमन्त्रीलाई सुदन गुरुङको प्रश्न, सानालाई ऐन ठुलालाई चैन संविधानको कुन धारामा लेखिएको छ? आज जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले सामाजिक सञ्जालमा लेख्दै गृहमन्त्रीको भूमिकामाथि कडा प्रश्न उठाएका छन्। उनले देशमा विधिको शासन कमजोर पार्ने दोहोरो मापदण्ड अझै कायम रहेको आरोप लगाउँदै आएका छन्। दुर्गा प्रसाई समाजलाई विभाजनतिर लैजाने भड्काउ अभिव्यक्ति दिएर आफूले नागरिकता प्राप्त गरेको मिति समेत तोडमोड गरी गलत प्रचार गरेको बताएका छन्। गुरुङले सामाजिक सञ्जाल मार्फत भने दुर्गा प्रसाईपछि अझै कट्टर छ र भड्काउ भाषा बोल्नेहरू खुल्याम हिँडिरहेका छन्। शान्तिपूर्ण विरोधमा उभिएका युवाहरूको टाउकोमै ताकेर गोली चलाउनेहरू र चलाउन दिनेहरू यही छन्। तर गृहमन्त्रीसँग तिनै व्यक्तिहरूले उस्तै रूपमा समातेर छानबिन गर्न आँट देखाउन अनुरोध गरेका छन्। संविधान सम्मत भनेर चिनिने व्यक्तिहरूको भूमिका र राज्यको व्यवहारमाथि प्रश्न उठाउँदै उनले थपे, संविधानको कुन धारामा सानालाई ऐन र ठुलालाई चैन लेखिएको छ? विधिको शासन लागू नहुने हो भने पुरानो शासन र अहिलेको बीचमा फरक के भन्दै गृहमन्त्रीज्यूलाई प्रश्न गरेका छन्। उनका अनुसार न्याय मागिरहेका मृतक तथा घाइते युवाहरूको आवाज सुन्न सरकार तयार छैन। कलिला युवाहरूको रगत पसिना र बलिदानीकै आधारमा गृहमन्त्री कुर्सीमा टाँसिएका छन्, तर त्यही युवामाथि कारबाही गर्न आयोगको प्रतिवेदन पर्खिनु पर्ने शक्तिहरूलाई पनि भने खुलियाम लोप्पा खुवाउँदै हिँडिरहेका छन्, गुरुङले उल्लेख गरेका छन्। गुरुङले अन्त्यमा भनेका छन्, मृतक र घाइतेहरूको उचित सम्बोधन र सबै नागरिकलाई सम्मान न्यायको प्रत्याभूति बिना चुनाव सम्भव छैन। मोदीलाई धन्यवाद दिँदै शेख हसिनाका छोरा भन्छन्, मृत्युदण्डको फैसला गैर कानुनी। बंगलादेशका एक अदालतले पूर्व प्रधान न्यायाधीश पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्डको फैसला सुनायो। हसिना सहित पूर्व गृहमन्त्रीलाई उनीहरूको अनुपस्थितिमा चलाइएको कानुनी प्रक्रिया अन्तर्गत मृत्युदण्डको सजाय दिएको हो। विद्यार्थी आन्दोलन चर्केपछि सत्ताच्युत हुँदै भारत पुगेकी हसिनालाई बंगलादेशमा मृत्युदण्डको फैसला सुनाएपछि उनका छोरा सजीब वाजिबले त्यसबारे प्रतिक्रिया दिएका छन्। उनले आफ्नी आमालाई सजाय सुनाइदिएको मामिलामा सबै कुरा गैरकानुनी रूपमा भएको उल्लेख गरेका छन्। बंगलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले पनि हसिनालाई मृत्युदण्डको सजाय सुनाएको हो। त्यसपछि बंगलादेशले भारतसँग हसिनालाई फर्काउन माग गरेको छ। त्यसै बारेमा न्युज एजेन्सी एएनआईले वाणिज्यसँगको लिएको प्रतिक्रियामा बीबीसीले प्रकाशित गरेको हो, जसमा वाजिङदेले भनेका छन्, भारत सदैव एक राम्रो मित्र हो। सङ्कटको समस्यामा भारतले मेरी आमाको ज्यान बचाएको छ। यदि यहाँ हसिनाले बंगलादेश नछाडेको भए चरमपन्थीहरूले उनको हत्या योजना बनाउँथे। त्यसैले म आफ्नी आमालाई बचाएकोमा प्रधानमन्त्री मोदी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सरकारप्रति हमेशा आभारी छु। वाजिङदिङले बंगलादेशको अहिलेको सरकारलाई अवैध भनेका छन्। त्यस्तै हसिनालाई बंगलादेश फर्काउन न्यायिक प्रक्रिया पालना गर्नु जसरी रहेको पनि उल्लेख गरिएको छ।
मेरी आमालाई दोषी ठहर्याउनका लागि उनको मुद्दाको सुनवाई तीव्र गतिमा गर्नका लागि कानूनमा संशोधन गरिएको छ। तपाई संसद बिना कानून संशोधन गर्न सक्नुहुन्छ, यसको अर्थ कानूनमा अवैध रूपले संशोधन गरिएको छ भन्ने हो। उहाँको प्रश्न, उनले त्यही भनेका छन्। एमसीसी नेपाल कम्ब्याटलाई थप 7 अर्ब अनुदान सुनिश्चित, लागत नाघ्यो 1 अर्ब। नेपाल सरकार र अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले एमसीसी नेपाल सम्झौतामा अमेरिकाले 5 करोड अमेरिकी डलर करिब 7 अर्ब रुपियाँ अनुदान रकम थप्ने घोषणा गरेको छ। यो सँगै उक्त सम्झौता अन्तर्गत उपलब्ध कुल रकम 74 करोड 70 लाख अमेरिकी डलर करिब 1 खर्ब 6 अर्ब रुपियाँ पुगेको छ, जसमा अमेरिकाको 55 करोड डलर, नेपाल सरकारको 19 करोड 70 लाख डलर हुने गरेको पाइएको छ। यो थप स्रोतले प्राथमिकता प्राप्त विद्युत प्रसारण लाइन र पूर्वाधार पूर्ण बनाउने, नेपालको ऊर्जा प्रणाली सुदृढीकरण गर्ने, क्षेत्रीय ऊर्जा व्यापक अभिवृद्धि सम्भावना बनाउने जस्ता मुख्य उद्देश्य पूरा गर्न मद्दत गर्ने अमेरिकी दूतावासले जनाएको छ। ऊर्जा ग्रिडको पनि विश्वसनीयता र बजार पहुँच सुधार गरी यो सम्झौताले अन्तर्राष्ट्रिय कन्भेटिक गर्न सहयोग गर्ने, पुर्याउने ऊर्जा पूर्वाधार अमेरिकी उत्कृष्टता तथा सफल अभ्यास हुन सक्ने अपेक्षा गरिएको छ। सम्झौताले अमेरिकी प्रवृत्ति र कम्पनी नेपाली बजारमा प्रवेश गर्ने अवसर विस्तार गर्ने समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। यो आर्थिक सहयोगले अमेरिका र नेपाल बीच रहेको चार स्थित साझेदारी प्रतिबद्ध गर्ने पनि दूतावासको जानकारी छ। दशकौंसम्म हाम्रा देशहरूले पनि आर्थिक वृद्धि, ऊर्जा सुरक्षा र पारस्परिक समृद्धि अघि बढाउन सँगै काम गरेका छन्। एमसीसी नेपाल सम्झौताले उच्च प्रभावयुक्त पूर्वाधार केन्द्रीय ऋण सहितको अनुदान आधारित सहायता मार्फत उक्त इतिहासलाई निरन्तरता दिएको छ, अमेरिकी दूतावासले जारी गरेको विज्ञप्तिमा भनिएको छ। एमसीसी अनुदानमा बन्ने परियोजना कार्यान्वयनमा पनि ढिलाइ हुँदा यसबाट बढ्ने लागत पूर्तिका लागि अनुदान बढाउने निर्णय गरेको हो। अमेरिकी सांसद कंग्रेसलाई पनि 18 डिसेम्बर 2024 मा एमसीसीले नेपाललाई अनुदान सहयोग वृद्धि गर्न चाहेको बारे सूचना दिएको थियो। शीतलहर र हिमपातका कारण कुनै नागरिकले ज्यान गुमाउन नपरोस्, गृहमन्त्रीको भनाई। गृहमन्त्री ओमप्रकाश अर्यालले शीतलहर र हिमपातका कारण कुनै पनि नागरिकले जीवन गुमाउन नपरोस् भन्ने कुरामा सरकार सचेत रहेको बताएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सो संकट आउन नदिन संघ, प्रदेश, स्थानीय सरकार र सम्भवतः सबै पक्षको सहकार्य, प्रतिबद्धता र समर्पणको खाँचो रहेको औँल्याएका छन्। उनले शीतलहर र हिमपातका कारण संकटमा परेका समुदाय केन्द्र र पूर्व तयारी र प्रक्रिया गर्न पनि सम्बन्धित सबैलाई निष्पक्ष रूपमा काम गर्न बताएका छन्। संकटमा रहेका वर्ग, क्षेत्र र समुदाय केन्द्रित पूर्वाधार र प्रतिकार गर्न जिम्मेवार सबै निकायलाई निर्देशन दिएका छन्। शीतलहर र हिमपातका कारण कुनै पनि नागरिकले जीवन गुमाउन नपरोस्, देशको चालु विकास प्रक्रिया अवरुद्ध नहोस् उनले भनेका छन्। यसका लागि संघ, प्रदेश र स्थानीय तह, सुरक्षा निकाय, मातृ संस्था र नागरिक समाज सबैको सहकारी प्रतिबद्धता र समर्पण गर्नुपर्ने अपेक्षा राखेका छन्। गृहमन्त्री अर्यालले हिमपातले देशको चालु विकास प्रक्रिया समेत अवरुद्ध हुने अवस्था आउन सक्ने समेत बताएका छन्। सरकारका प्राथमिकताबारे राजनीतिक दलहरूसँग छलफल गर्दैछन् प्रधानमन्त्री सुशीला कार्की। प्रधानमन्त्री सुशीला कार्कीले वर्तमान सरकारका प्राथमिकताबारे आज विभिन्न राजनीतिक दलहरूसँग छलफल गर्दैछन्। छलफलमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा अपराह्न 4 बजेदेखि सुरु भएको छ र प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यति बेला कार्यक्रम सुरु भइरहेको छ। गत भदौ 27 गते प्रधानमन्त्री कार्कीको नेतृत्वमा गठित अन्तरिम सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन सफलतापूर्वक सम्पन्न गर्नेतर्फ आफू केन्द्रित गरेको छ। सर्वोच्चको आदेशले अन्यलमा मध्य प्रदेश।
मुख्यमन्त्री नियुक्ति सम्बन्धी रिटमा मंगलबार सर्वोच्च अदालतले दिएको आदेश मध्य प्रदेश अर्जेन्टमा सिर्जना जस्तो भएको छ। मंगलबार हिजो सर्वोच्च अदालतले मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई मुद्दा किनारा नलागेसम्म नीतिगत र दीर्घकालीन अपरेसन निर्णय नगर्न अन्तरिम आदेशले सरकारले नगर्ने बताएको छ भने अदालतले मुख्यमन्त्री यादवलाई नीतिगत र दीर्घकालीन असर पर्ने गरी निर्णय नगर्न मात्र भनेको, तर मुख्यमन्त्री पदमा भने यादव तत्काल रहने भएकाले मुख्यमन्त्री यादव समर्थन एमालेका सांसद नेता तथा कार्यकर्ताहरूमा खुसी छाएको छ। सामाजिक सञ्जालमा उनीहरूले खुसी व्यक्त गर्दै मुख्यमन्त्री यादवको जित भएको भन्दै बधाई दिएका छन्। यता विपक्षीहरूलाई हेर्दा पनि उस्तै देखिन्छ। हितेन्द्र सोनाल पक्षका साथ राजनैतिक दलहरूले पनि अदालतको आदेशले आफूहरूको जित भएको भन्दै खुसियाली मनाइरहेका छन्। अदालतले मुख्यमन्त्री यादवलाई नीतिगत र दीर्घकालीन असर पर्ने निर्णय नगर्नु भनेकाले विपक्षी दलहरूमा खुसी छाएको छ। अब प्रदेश सभाका मुख्यमन्त्री यादवले विश्वासको मत लिन आए उनलाई हामी जवाब दिने जसपा नेपाल मध्य प्रदेशका सचेतक एवं मध्य प्रदेश सभा सांसद राम आशिकले यादवले बताएका छन्।